पछिल्लो समय नेपालमा डेटा सेन्टर निर्माणको विषयले ठूलो चर्चा पाइरहेको छ। एकातिर यसलाई नेपालको अर्थतन्त्रको गेमचेन्जर मानिएको छ भने अर्कोतिर यसलाई स्रोतसाधनको दोहन गर्ने डिजिटल उपनिवेशको रूपमा पनि हेरिएको छ।
नमस्कार साथीहरू, यो हाम्रो प्रयास हो सेन्सिबल नेपाली बन्ने।
आज हामी भावनामा होइन, विशुद्ध तथ्यांक र यथार्थको आधारमा यो बहसलाई विश्लेषण गर्दैछौँ। सुरु गरौँ डेटा सेन्टर नेपालका लागि किन आवश्यक र फाइदाजनक छ भन्ने तथ्याङ्कबाट। विश्वव्यापी रूपमा आर्टिफिसियल इन्टेलिजेन्स एआई र क्लाउड कम्प्युटिङको विस्तारसँगै डेटा सेन्टरको माग तीव्र रूपमा बढिरहेको छ। ठूला बहुराष्ट्रिय कम्पनीहरू लगानीका लागि सस्तो ऊर्जा र उपयुक्त हावापानी भएको गन्तव्यको खोजीमा छन्। यहीँनिर नेपालको सम्भावना जोडिन्छ। हामीसँग जलविद्युतको अपार सम्भावना छ। अहिले नेपालको विद्युत जडित क्षमता करिब 3000 मेगावाट पुगिसकेको छ र सरकारले सन् 2035सम्ममा 28,000 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेको छ। तर देशभित्र ठूला उद्योग नहुँदा हामीले भारतलाई सस्तो दरमा बिजुली बेचिरहेका छौँ। डेटा सेन्टरहरू ऊर्जा खपत गर्ने सबैभन्दा ठूला उद्योग हुन्। उनीहरूले सिधै प्रिमियम मूल्य तिरेर बिजुली किन्छन्। यसले नेपालको बिजुली डलरमा रूपान्तरण हुने बाटो खुल्छ। यो केवल सैद्धान्तिक कुरा मात्र होइन। नेपालमा योट्टा डेटा सर्भिसेसले ठूलो पूर्वाधार निर्माण गरिरहेको छ। हुवावेले 48 करोड 40 लाख रुपियाँको सम्झौता गरिसकेको छ भने एनसेल लगायतका कम्पनीहरूले पनि यसमा काम गरिरहेका छन्। आयरल्यान्डको उदाहरण हेर्ने हो भने सन् 2000को दशकमा डेटा सेन्टर भित्र्याएकै कारण आज त्यो देश युरोपकै प्रमुख टेक हब बनेको छ र त्यहाँ अर्बौं डलरको वैदेशिक लगानी भित्रिएको छ। नेपालले पनि यो अवसरको सदुपयोग गरेर राम्रो राजस्व र प्राविधिक ज्ञान भित्र्याउन सक्छ। तर यो लगानीको अर्को पाटो पनि छ, जुन निकै चुनौतीपूर्ण र जोखिमपूर्ण छ। अब कुरा गरौँ डेटा सेन्टरले ल्याउने सम्भावित सङ्कटको बारेमा। पहिलो र सबैभन्दा ठूलो चुनौती पानीको हो। डेटा सेन्टरका सर्भरहरूलाई चिसो राख्न कुलिङ सिस्टमका लागि दैनिक लाखौँ लिटर पानीको आवश्यकता पर्छ। एउटा मध्यम आकारको करिब 15 मेगावाटको डेटा सेन्टरले दिनमै 3 लाखदेखि 5 लाख लिटरसम्म पानी खपत गर्न सक्छ। काठमाडौँ उपत्यका र नेपालका धेरै सहरी क्षेत्रमा अहिले नै भूमिगत जलस्तर निकै तल पुगिसकेको छ। यस्तो अवस्थामा खानेपानीको स्रोतलाई औद्योगिक कुलिङमा प्रयोग गर्दा गम्भीर वातावरणीय सङ्कट निम्तिन सक्छ। दोस्रो मुद्दा बिजुलीको प्राथमिकता र रोजगारीको हो। डेटा सेन्टरलाई 24 घण्टा निरन्तर र ठूलो मात्रामा बिजुली चाहिन्छ। सुक्खायाममा नेपालमै बिजुलीको अभाव हुँदा घरेलु उद्योगलाई लोड सेडिङमा राखेर विदेशी डेटा सेन्टरलाई बिजुली दिनुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। रोजगारीको कुरा गर्ने हो भने एउटा ठूलो गार्मेन्ट वा उत्पादनमूलक उद्योगले हजारौंलाई रोजगारी दिन्छ। तर अर्बौं रुपैयाँ लगानीको डेटा सेन्टर पूर्ण रूपमा अटोमेटेड हुने भएकोले सञ्चालनमा आएपछि त्यहाँ मुस्किलले 40देखि 50 जना प्राविधिकले मात्र रोजगारी पाउँछन्। त्यसैले रोजगारी सृजनाको तथ्याङ्क हेर्दा यो त्यति उत्साहजनक छैन। तेस्रो र सबैभन्दा गम्भीर विषय भनेको नेपालको नीतिगत शून्यता हो। नेपालले भर्खरै ल्याएको नियमनकारी निर्देशिका निकै कमजोर छ। युरोपियन युनियनको कानुनले डेटा सेन्टरबाट निस्किने तापलाई पुनर्प्रयोग गर्नुपर्ने र निश्चित प्रतिशत नवीकरणीय ऊर्जा चलाउनै पर्ने बाध्यकारी नियम राखेको छ। भारतमै पनि डेटा लोकलाइजेसन अर्थात् नागरिकको डेटा आफ्नै देशमा राख्नुपर्ने कडा नियम छ। तर नेपालमा न पानीको अत्यधिक दोहनमा कुनै कडा नियम छ, न त प्रविधि हस्तान्तरणको ठोस सम्झौता नै। हामीले लगानी भित्र्याउने हतारोमा आफ्ना शर्तहरूलाई निकै कमजोर बनाएका छौँ। यसको अर्थ नेपालले डेटा सेन्टरलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने होइन। विश्वव्यापी प्रविधिको दौडबाट अलग रहनु मूर्खता हुनेछ। तर हामी डिजिटल ल्यान्डलोर्ड मात्र बन्ने कि यसबाट वास्तविक फाइदा लिने भन्ने मुख्य प्रश्न हो। यदि नेपालले यसबाट दीर्घकालीन आर्थिक लाभ लिने हो भने नीतिगत सुधार अनिवार्य छ। विदेशी कम्पनीसँग सम्झौता गर्दा नेपाली इन्जिनियरहरूलाई अनिवार्य प्रविधि हस्तान्तरण हुनुपर्ने, पानीको प्रयोगमा निश्चित सीमा तोकिनुपर्ने र बिजुली वितरणमा नेपाली उद्योगहरूको पहिलो अधिकार हुनुपर्ने शर्त राख्नै पर्छ। साथै विदेशी कम्पनीको सर्भर मात्र राख्ने नभई नेपालले आफ्नै क्लाउड पूर्वाधार निर्माणमा पनि लगानी गर्नुपर्छ। अन्तत डेटा सेन्टर आफैमा विकास वा विनाश केही पनि होइन, यो त एउटा परीक्षण हो। नेपाल सरकारसँग ठूला बहुराष्ट्रिय कम्पनीहरूसँग नेपालको हितमा सम्झौता गर्न सक्ने कानुनी क्षमता र सुशासन छ कि छैन भन्ने कुराको परीक्षण। यदि हामीले बलियो नियमन बिना नै अन्धाधुन्द अनुमति बाँड्दै गयौँ भने यो अर्को एउटा स्रोत साधनको दोहन मात्र बन्नेछ। तर सही नीति र दूरदर्शितासहित अघि बढेमा यो नेपालको अर्थतन्त्रका लागि साँच्चै एउटा ठूलो फड्को हुन सक्छ। के नेपालको सरकारी संयन्त्र यो चुनौती सामना गर्न र हाम्रै फाइदा हुने गरी सम्झौता गर्न सक्षम छ त?
यो प्रश्नको उत्तरमा नै नेपालको डिजिटल भविष्य अडिएको छ।